गाइस, हामी चाहिँ रेडी भइसक्यौँ काठमाडौँ जानलाई। बाटोमा वेट गरिरहेको छौँ गाडीको। बाटो अन्धकार छ। नाइट गाडीमा जानको लागि वेट गरिरहेछौँ। हेर, हामी तिनजना ट्याक्क लाएर जाँदैछौँ। अन्धकार छ, केही देखेको छैन। गाडी कतिखेर आउँछ थाहा छैन। गाडी खोत्रेसम्म आइपुगेको छ। हामी चाहिँ दुलेगौडामा वेट गरिरहेको छौँ। अहिले चाहिँ बेलुकाको चाहिँ 10, 9 बजिसक्यो। गाडी गयो गाइस, म सायद देखेको छैन होला होइन। ठिकै छ, अहिले चाहिँ 9 बजिसक्यो। अब चाहिँ म चाहिँ गाडीमा बस्छु। गाइस, हाम्रो चाहिँ बस आयो कि भन्ने चाहिँ मलाई लागिरहेको छ। फाइनली। हजुर। अच्छा, कस्तो नरोकेको? गाइस, हामी चाहिँ गाडी आइपुग्यो भनेको, आएको छैन गाडी चाहिँ। अहिले चाहिँ मैले क्यामेराको लाइट अन गरेको छु। आँखा टल्किन्छ कि, त्यही भएर मलाई चाहिँ झ्याउ आउँछ होइन। उज्यालो पनि छैन, त्यसले गर्दा यतिखेर अन्धकार छ। पहिले पहिले त लाइट हुन्थ्यो चोकचोकमा, म देखेको छु। अहिले त लाइटहरू पनि छैन, अन्धकार छ नि त। हाम्रो चाहिँ गाडी खोत्रे आइ, कहाँ अरे, गाछेपानी आइपुगेछ अरे पेट्रोल पम्पनिर। अब सायद 10 मिनटसम्म आइपुग्छ होला। र भोलि बिहान थाहा छैन कति बजी पुगिन्छ, 6 बजीसम्म त पुगिन्छ होला भोलि बिहान। हँ? बस, के भएर बस, म बस्दिनँ। त्यस्तो कौन सा झ्याल खोल्न पाइन्छ र झ्यालमा बसेर नि?
झ्याल खोले नि मलाई अलिकति उस हुन्न, झ्याल नखोले नि। त्यो हेर्दै गएपछि मलाई थाहै हुन्न।
के थाहा हुन्न?
सुत्दिनँ म, अनि हेर्दै जाने।
छोरी हेर्ने काम तपाईँको होला के अरे। अब आफू त मस्त सुतिन्छ, गाडीमा चढ्दा बित्तिकै निन्द्रा लाउँछ। त्यही हो कुरो चाहिँ। बाटो बिचमा एक्सिडेन्टहरू धेरै हुन्छ, त्यो कारणले चाहिँ गाडीहरू चाहिँ नाइटको एकदम रित्तो छ। हाम्रो नि यात्रा शुभ रहोस् भन्न चाहन्छु म चाहिँ होइन। र मेरो भ्लग चाहिँ सबैजनाले हेरिदिनु होला काठमाडौँको यात्राको र काठमाडौँ घुम्नको लागि। अनि यो चाहिँ ब्ल्याङ्केट मैले लिएको छु, अहिले गाडीमा जाडो हुन्छ नि त, त्यो कारणले चाहिँ। ओके गाइस, गाडी कुद्दा कुद्दा थकाइ लागिसक्यो मलाई त। बस्दिउँ जस्तो फिल आइरहेछ बस्न। अब यहाँ त्यस्तै हो। पुरै धुलै धुलो छ दिनभरिको, अहिले रातिमा पो नदेखिएको र। गाइस, गाडी आइसके जस्तो छ हाम्रो चाहिँ, त्यो हो कि जस्तो लाग्यो के अरे है। फोन पनि आएको छ हामीलाई। यही गाडी रहेछ हाम्रो चाहिँ। गाइस, अहिले चाहिँ हामी डुम्रे भन्दा नि अझै धेरै यता आइपुग्यौँ है। अहिले चाहिँ खाना खाने ठाउँमा गाडी रोकेको छ र हामी चाहिँ घरबाटै खाना खाएर आएको थियौँ र गएनौँ। सानी यहाँ मस्त सुतिया, म चाहिँ यहाँ सुतिरहेको छु। गाइस, हामी चाहिँ काठमाडौँ झरिसकेका छौँ। अहिले चाहिँ हामी बस पार्कबाट कलङ्की जानको लागि बस ढुलिरहेका छौँ र हामी 5 बजे झरेको थियौँ। नानीलाई कपडा सपडा लगाइदिँदा, उसलाई बसमा चेन्ज गरिदिँदा चाहिँ आधी घन्टा त्यहीँ दुधसुध गरेर यताउता गर्दा आधी घन्टा गयो। अब चाहिँ हामी कलङ्की जानको लागि बस ढुलिरहेका छौँ र यी दुइटा हिरो हिरोइन यता छन्। म चाहिँ पछि पछि भरिया लिएर हिँडिरहेको छु, भरिया बनेर। ओके गाइस, किन यता कति घुमेको के? उतैबाटै छिरेमा हुन्थ्यो नि। गाइस, यहाँनिर चाहिँ हाम्रो चाहिँ क्यामेराले फोटो खिचिदिरहेको छ होइन। यो पसलहरू चाहिँ सबै बन्द रहेछ। सपिङ गर्न त थियो, भोलि लाउने ड्रेसहरू किन्न थियो मेरो लागि। किन? कता? तपाईँ भोलि किन आउने हो र? पर्सि। भोलि त घुम्ने हो। हामी चाहिँ फाइनली बस पार्कबाट बाहिर निस्क्यौँ। अब बस ढुन्छौँ र लाग्छौँ कलङ्कीतिर। गाइस, हामी चाहिँ फाइनली दुईटा बस चेन्ज गरेपछि चाहिँ अब त घरतिर लाग्यौँ। र यिनीहरूका बाउछोरी यता बस्छन्, म चाहिँ यता साइडमा बसिरहेको छु।
खुल्ला पुस्छ।
खुल्ला पुस्छ, त्यही हो। बाँकी कति छ त? निन्द्राले कस्तो बनाइरह, राति पनि राम्ररी सुत्न पाइनँ गाडीमा, रोकेको रोके रोकेको रोकेको गरेको थिएँ, अनि त्यो कारणले चाहिँ राम्ररी सुत्न पाइनँ। र अब घर जाँदा बित्तिकै चाहिँ म त सबभन्दा पहिला फ्रेस भएर सुत्ने हो। गाइस, हामी चाहिँ फ्रेस फ्रेस भइयो होइन, नुहाइ धुवाइ गरेर ट्याक्क लुगा चाहिँ त्यही लगाएको। अनि अलिअलि सन्चो थिएन नि त हिजो आउँदा, अहिले चाहिँ अलिक ठिक छ।
र हामी चाहिँ अहिले नजिकैको जू जाँदैछौँ हेर्नलाई। अरू हेर्न त भ्याउँदैनौँ, जू जान लाग्छौँ। मौसम चाहिँ यस्तो छ, ठिकै छ, पानी पर्ला पर्ला जस्तो भएको छ, तर सायद पर्दैन पनि होला। हामी चाहिँ छाता ल्याउनु पर्ने के रे। हामी चाहिँ दुई, तिन, चारजना छौँ। र अहिले चाहिँ हामी जूतिर लाग्यौँ गाइज। हजुर, ल्याएन। गाइज, हामी चाहिँ बस लाग्ने ठाउँमा आइपुग्यौँ। बिहान नि यहीँ झरेर गएको थियौँ मैले पनि। अब यहीँबाट अब छम्की जान्छौँ, छम्की। उहाँ।
छम्पी हो यो ठाउँको नाम।
ए, यो ठाउँको नाम छम्पी हो। हामी चाहिँ कहाँ जान लागेको त अब? ऊ स्टार्ट भयो। जा। तिमीहरूको?
हजुर, त्यहाँबाट चढ्छु।
हामी चाहिँ बसमा बसिसक्यौँ गाइस। अब चाहिँ लाग्छौँ हामी जू हेर्नतिर। तिमीहरू दुइटा चाहिँ उहाँ गएका थिए पसलमा। त्यहाँ। गाइस, हामी चाहिँ अब बस झऱ्यौँ र अब लाग्यौँ हामी जू हेर्नतिर। बाटो चाहिँ खतरनाक छ है। फाइनली गाइस, काठमाडौँ आएर घुम्ने मौका पाइरहेको छु मैले। तपाईँहरू पनि आएको मान्छेहरूले अवश्य भ्लग फुल हेर्नु होला।
गाइस, बाँकी भिडियो चाहिँ मेरो नेक्स्ट भ्लगमा आउनेछ र प्लिज यो भ्लगलाई फुल हेरेर बाँकी भ्लग पनि मैले हाल्नेछु। बाँकी चाहिँ लामो हुनेछ, बेसै लामो छ जूको चाहिँ, त्यही भएर मैले चाहिँ उस गरिरहेको छु। म चाहिँ घुमेको ठाउँहरूको फोटो हो यो चाहिँ गाइस। प्लिज सबैजनाले भ्लग हेरेर छिटो छिटो 2000 सब्सक्राइब पुऱ्याइदिनु होला है, किनकि 1700-1800 त भइसक्यो, अब 200 अझै बाँकी छ गाइस। प्लिज प्लिज सबैजनाले सक्दो सेयर गरेर च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। र हाम्रो यो चाहिँ फोटो चाहिँ खासै खिचेन हामीले, यति नै हो। Bye bye guys.